जाऊ जाऊ, यता पनि यस्तो छ हालत। आमाले रक्सी खाने गिलास
ल्याएको छ एक।
सुलीको लपटा, यो सुली होइन। यिनीहरूलाई पानी नपुगेको धेरै भएको छ नि त, पानी नहालेको। अब पानीले के सुन्नुहुन्छ, काम गर्दा गर्दै बुढी भइयो भनेको। Hello everyone, welcome to my YouTube channel साथीहरू। म र आमा चाहिँ बारी ढिङ टुङ टुङ ढिङ टुङ गर्ने क्या बारी आइसक्यौँ। यही हो काम, यही हो समय, यही हो दिन, यही हो रात भने जस्तो भइरहेको छ। अब हामी चाहिँ बारी आएर चाहिँ के गर्नु लाग्यो भने कुखुराको
म खोर खोर भन्छु है त पसेन है।
मल भइसकेछ, अलिकति निक्लिन्छ हेरौँ होइन। त्यो आलुलाई हुन्छ, अब आलु रोप्ने बेला भयो। यता त माघदेखि आलु रोप्छ, पुस अन्तिमदेखि नै रोप्छ अरे रोप्नु त।
खोर खोर भन भन।
त्यो पनि मेरो खोर कर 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 आउनु होला आउनु होला होइन त, हिँड न हिँड ल सफा गर्नुहुन्छ हिँड।
ल्याउ न। खोर लु
जाऊ जाऊ, यता पनि यस्तो छ हालत।
ल
अनि सोटो मल अरे आमाले कुखुरालाई चिसो हुन्छ भन्नुहुन्छ।
खोइ जाँदा
अब आमाको मन त राखिदिनै पर्यो साथीहरू। यसलाई यसो गरौँ है त, यो दिनु न भित्र धोक्रोमै अब यसरी पन्जा लाउने अनि उठाउने, सुन्नुभयो त।
उठाउने भए त
त्यसलाई चारो दिनु न, यो यस्तो खाँदै दिन्न एक दुईवटा अझै, यस्तै मजाले खान्छ नि साथीहरू यो कुखुराले।
अहिले दिनु उता खाँदैछ लुट्दैछ।
है आमा दिनु त,
खान्छ नि।
तर्साएर यो आमाले। खाऊ लु खाऊ,
के ए कोदालो ल्याउनु, सानो कुटी ल्याउनु हौ। खोइ धुक्रो निकाल न छिटो, अलिक ढिलो हुन्छ।
पख्नु न। म चाहिँ यहाँ धोक्रो निकाल्नु पऱ्यो होइन। अब म र आमाको आजको काम यस्तै होला भाइ। आयो बारी कोट्यायो होइन आमा। यहाँ आमाले रक्सी खाने गिलास,
ल्याएको छ एक सेर जति बारीमा खानुपर्ने सुटी सोहोरेर।
हाम्रो आमाले चाहिँ यहाँ रक्सी खान्छ साथीहरू। अब कान्छीलाई खोटाङबाट रक्सी पठाइमा आएको दिन्छ नि, दिन्छु, टेन्सन नगर्नु। धेरै मसाले धेरै ए राम्रो हुँदो रहेछ नि आमा।
के कोट्याउने बेला भएको छैन हौ।
के नहुनु यहाँ हेर्नु न, सुलीको लपटा, यो सुली होइन,
त्यसो भए मुनि गरेर राख्न, अलि माथि राख्नु।
यसो गरेर
हो, त्यसो गर्दा पनि हुन्छ। अलि विचार गर्नु न सब खान त।
सुली हो कि मल हो त, के हो त, भइसक्यो नि।
सुलीको लपटा कति मजाले हेर नि त, त्यो चप्टा त सुली हो नि बन्ने छ।
सुली होइन आमा, यो
यसो यसो चिसो न चिसो गर टर्कनका ल।
निकालिदिने है, कहिले हुन्छ यहाँ हेर्नु त साथीहरू। पन्जा सुली पाकेको त होला नि अब। ऊ यहाँ छ एउटा, त्यो भित्र हेर्नु न, हरियो चाहिँ कहाँ पुऱ्याउनु भयो त? ऊ यहाँ हेर्नु न, त्यो कालो छ, त्यो प्लास्टिक त्यो निकाल्नु त हो। त्यो हामीले चाहिँ यसरी बाख्रा पाल्छौँ भनेर यो बारेको, यता चाहिँ हामी बसौँ भनेर बारेको होइन, तर अब बस्न अलिक राम्रो लागेन है, यस्तो बनाइदियो। यो अब आफैले बनाउँदा पनि यस्तो भयो होइन। अनि बरु कुखुरा पाल्ने, मलाई त डर पनि लाग्यो बारीमा बस्नु, मलाई त डर लाग्यो, बाख्रा मात्रै राख्यो भने चोर्छ अरे है। अनि यो चाहिँ हामीले कुखुरा यति भयो भने जे भए पनि यति भए मल आयो नि त है आमा। है आमा, यो अहिले किन्दा 200 रुपियाँको मल हो, 200 रुपियाँको मल हामीले बनाइसक्यो साथीहरू। यहाँ सोरेर यो बाहिर राखिदिनुपर्छ कि।
ल्याइदेऊ।
त्यो प्लास्टिकभित्र 200 रुपियाँको मल बनाइसक्यो।
त्यो भुस लगाइदिइहाल्नु न, अलिकति साग लगाइदिइहाल्नु त ढुक्क हुन्छ।
भुसै छैन हौ, भरे केसरले लिएर आउँछ क्या। आमा चाहिँ भुस छ भनेर सम्झिरहँदैछ। ए यसले नि गर्छ नि त।
ल कस्तो
अब दिनभरि यस्तै हो। बाल्टिन ल्याउनु न, यो मल बाहिर त्यो घाँसमाथि राखिदिनुपर्छ। मुसाले कि मुसाले साथीहरू यस्तो दुःख दिएछ नि यहाँ। अब यति गरिसकिहाल्यो। अब यस्तै छ कामहरू। बारी आउने यतिकै बुढी भइयो, अब यतिकै बुढी भइयो आमा, यतिकै बुढी भइयो त हौ। अब बारी
बुढा बुढा भएपछि बुढी भइन्छ त।
के भएपछि अरे आमा?
बुढा भएपछि बुढी बुढी भइने नि त।
ए बुढा भएपछि पो बुढी भइनु पर्ने।
बुढाको बुढा, बुढीको बुढी।
ए आमाले हँसाएर मार्छ हौ मलाई घरिघरि।
लुच्चा।
अब कामै यही हो त पो। आयो बिहान यसरी सोर्यो, बुढा भएपछि ए बिहे गरेपछि बुढाको बुढी भइन्छ अरे। ल त्यो पनि ठिकै कुरा। खोइ एक डल्ला माटो ल्याउनु त आमा, यहाँनिर अलिकति टालिदिउँ क्या मुस।
यहाँ डोरी खोज्दैछु।
सो अब चाहिँ यही हो काम होइन। अब हेरौँ के हुन्छ। आज चाहिँ हिजो त्यो आमाहरूले पर प्याज गोडिदिनु भएको थियो, अब त्यहाँ चाहिँ खरानी यसो अलिअलि छम्के जस्तो गरेर चाहिँ गोड्नुपर्ने हुन्छ होला। आज चाहिँ त्यही होला मेरो काम होइन।
पुरा अझ बल्ल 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 जाने है। छ्या, यसो गर्नुपर्ने।
ए लौरे दाइले खुकुरी रहेछ। ल ढोकालाई पनि बन्द गरिदियो। यहाँ भरे आगो, यो चिसो नि भयो कि आगो फुक्ने गर्नु पर्थ्यो।
फुक्दैन त अल्छेहरू, बेलुका रात परेपछि दगुर्छ रुमतिर।
के गर्नु त, त्यो अर्को पोथी निक्लेर हो क्या धेरै हक्ने चाहिँ, नत्र त। आमा चाहिँ हामीले कुखुराको मलहरू पनि सोरेर सक्यो होइन। अब रुम गएको एकछिन रेस्ट गर्ने, अब घाम धेरै भयो होइन। हिजो पनि घाममा यत्रो गोरेको है। अब यसलाई चाहिँ भरे आएर पानी हाल्नुपर्ने हुन्छ, त्यता गोड्ने काम हुन्छ। यस्तै हो बारीमा आउने भनेकै काम यही हो। बिहानदेखि बेलुकासम्म पानी हाल्यो है आमा। हिँडेको आमा छोरी गएर एकछिन आराम गर्ने अनि बेलुका आउने। यस्तै छ, घाम चाहिँ धेरै लागिरहेछ। त्यही बिहान बेलुका चिसो, दिउँसो त कस्तो गर्मी हुन्छ नि आमा। सो यही हो। ल हामी चाहिँ बारी आइसक्यौँ होइन। आमा चाहिँ त्यहाँ गोड्दैछ। अनि अब यहाँ कुलोमा पनि पानी आइरहेको छ कि। अनि म चाहिँ यो लेटसहरूलाई पानी हाल्नु पर्यो, हाम्रो त पानी छैन। खासै म यहाँ प्याज गोड्नु भनेको, मैले पोखरीमा लगाएको पानी आउन सकेन। म आउने बित्तिकै पानी त सुइत हराइगयो नि। यो प्याज गोड्नु भनेको अब पहिला म पानी हाल्छु साथीहरू होइन। अनि मैले आमालाई सुन्तला पनि ल्याइदिएको थिएँ, इस दुईवटा थिएन नि, यति नै थियो। कति सानो सानो 100 रुपियाँ किलो यो पनि। तपाईँले फर्काउनु भएको कि सोल्टी पानी?
त्यहाँको उयो बुद्धिहरू लगाइरहेको थियो अनि मैले मागेँ क्या, उनीहरूले भयो। अनि
ऊ खुस्काएछ नि, ऊ त पानी नै आउनु छोडेछ।
आधी आधी गरेको थियो बुद्धिले, यिनीहरू चलाउनु त है, आधी आधी गरेको भनेर बोलाइ आधी आधी गरेको थियो।
उसले चाहिँ उँधो कहाँ लगाएको?
हजुर।
उँधो चाहिँ
बुद्धिले त्यहाँदेखि देख्नु भएन बिहान।
होइन, त्यो त लगाइसकेको थियो।
त्यो अर्कोले खै को मलाई थाहा भएन बुद्धिले चाहिँ।
होइन, त्यो एउटा तपाईँ जस्तै मोटो मोटो त्यो सल्लाह पानी उता झारेको थियो नि त।
त्यो हो त बुद्धि हो।
ए पानी त आउनु छोडेछ, लाउनु हुन्थ्यो।
त्यहाँ जानु न, पर आधी आधी गर्नु नि।
पानी नै लग्यो अरे। होस्, म त अब एक कुलोको पानी हालिदिनु पर्यो, अलिअलि त छ। धनियाँहरूलाई सुन्तला पनि के हो यस्तो हो, कस्तो चिसो भयो। आमा आउनु न। कुलोमा पानी आएछ, अब यसरी पानी नै मरि त गएछ साथीहरू। अब यता कहिले हालेर सक्छ। मैले चाहिँ उता पानी हालेर भ्याइसकेँ, किनभने मोबाइल आमा पनि काम गर्दै थियो नि त। अनि अहिले चाहिँ मेरो मोबाइल अड्याइदिने साथी छैन। अघि चाहिँ आमालाई अड्याएर काम गरेको, गाह्रो पो छ त हौ। जुन हेर्नु न, रात पर्न लागिसक्यो। यो फुल चाहिँ मैले पूजा गर्न राखेको, कति राम्रो छ। अब काउली लगेर नखाने, यिनीहरूलाई पनि पानी हाल्नु छ साथीहरू, तर आज चाहिँ म हाल्दिनँ। यस्तो भइरहेछ काम त जति गरे पनि नभ्याउने। अब आजको खास चाहिँ मेरो काम चाहिँ यो प्याज गोड्नु थियो नि त। यहाँ हेर्नु है, प्याज गोड्ने बेला भइसक्यो। मैले छेउछेउमा राखेँ, यसरी हालिदिँदा हुन्छ है, हजुरहरूले पनि खानलाई हुन्छ। अथवा गुन्द्रुक साग राम्रो आएन भने पनि गुन्द्रुकको लागि चाहिँ हो यो, होइन। अब भोलि चाहिँ फेरि यही काम हुन्छ होला, तर मेरो अर्को भिडियो चाहिँ बन्ने नि त, एउटा काम बन्ने नि त होइन। अनि आज चाहिँ अब यसलाई पानी नआएको भए त म हालिसकेको थिएँ, अब यसलाई पानी हाल्छु। कति छ पानी हाल्ने। अब यसरी काम गरेको म चाहिँ टक्क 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 हालिदिन्छु। त्यही पनि कुलो पारी उपरबाट ल्याउनुपर्छ है। अनि त्यसलाई चाहिँ अघि सोल्टीले ल्याउनु भएको रहेछ। अनि यिनीहरूलाई पानी नपुगेको धेरै भएको छ नि त, पानी नहालेको। अब पानीको दुःख छ, भ्याइएन। अब एकैछिनमा रात परिहाल्यो। पानी हालेरै गलिन्छ क्या साथीहरू। हिउँदोमा चाहिँ खासै त्यस्तो काम पनि हुँदैन होइन, बर्खामा बरु काम पनि हुन्छ, त्यति गलिँदैन पनि, सर्टसर्ट हुन्छ नि त। मेन भनेको अहिले चाहिँ यो पानी बोक्ने लाउने यो कामले चाहिँ हो क्या धेरै साह्रो गाह्रो हुने। हेर्दाखेरि अब एक बाल्टिन पानी उचाल्यो भन्ने हुन्छ होइन, तर अब पीडा चाहिँ जान्नेलाई थाहा हुन्छ नि त कति गाह्रो छ भन्ने कुरा। तर एकदम राम्रो भइरहेको छ नि यो भण्डारा। अस्ति मैले कोरेँ, अनि कोरेदेखि पानी मजाले लगाएको थिएन नि त, बोकेर हाल्नुपर्छ आलबाट। अहिले त यहाँ नजिकमा अझै यहाँ गाई बस्तुको गौत है माइली, अथवा बाख्राको गौत त्यस्तो हालिदियो भने त ए एउटै 1-2 किलो 3 किलोको हुन्छ होला। तर अब छैन, हामी चाहिँ मल किनेर हाल्नुपर्छ। उचाल्नै गाह्रो छ हौ अझै। यत्तिकै काम गर्दा म आमालाई बिहान आमा बुढी भएँ म काम गरेर हुन्छ, बुढाको बुढी भएपछि बुढी त भइन्छ भन्छ, कामको बुढी भनेको। आमाले के सुन्नुहुन्छ, काम गर्दा गर्दै बुढी भयो भनेको। के हो एक छाक खानलाई यति मेहनत गर्दा पनि कहिलेकाहीँ त साथीहरू खानै धौधौ हुन्छ। अब जाडो महिनामा तरकारी निस्किन गाह्रो छ। मेन कुरो चाहिँ हो त एक फोटो पनि खिच्छ त।
तल जस्तो पनि लाग्छ।